विश्व दुनियाँको भूगोलबाट निहाल्नुभएका सम्पूर्ण नेपालीहरूमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, आज हामी मूलभूत रूपमा एमसीसीको विषयमा कुरा गर्छौँ। अमेरिकी अनुदान 56 अर्बको एमसीसी नेपालमा भित्रिँदैछ। कतिपयले यसलाई अभिशाप भन्नुभएको छ भने कतिपयले यसलाई वरदान भन्नुभएको छ। के अमेरिकाले ऊर्जा र सडकमा लगानी गर्नु नेपालको लागि एउटा शुभ कार्य हुन सक्छ अथवा एमसीसीले भोलि संवैधानिक मान्यता पायो भने नेपालको कानुनभन्दा माथि एमसीसी पुग्यो भने भोलि अमेरिकी सेना नेपालमा नआउलान् भन्न सकिँदैन?
50,000 प्रत्येक नेपालीले चाहिँ सेयर उठाउनु, मैले पटक पटक भने प्रत्येक नेपालीले सेयर उठायो भने 200 खरब रुपियाँ हुन्छ। 200 खरब भयो भने 20,000 मेगावाट विद्युत निस्किन्छ भने कसैको सहयोग चाहिँदैन कि नेपालमा, अमेरिकनको पनि चाहिँदैन, कसैको पनि चाहिँदैन। यो लाइनमा सरकार किन जाँदैन, नेपालीहरू किन जाँदैनन्, दलहरू किन जाँदैनन् भन्ने कुराको मेरो क्वेसन हो। र यो जुन एमसीसी छ यसलाई अमेरिकन गभर्मेन्टलाई डाइरेक्ट प्रधानमन्त्रीले के भन्नु पर्यो अमेरिकी राष्ट्रपतिलाई भने हामी न्युट्रल कन्ट्री हौँ, हामी नन एलाइन कन्ट्री हौँ र यसमा तपाईँको चाहिँ जुन अहिले बौद्धिक 5-6वटा प्रावधान छन्, यो प्रावधान तपाईँले झिक्नै पर्छ हामीले लिनलाई, नभए हामी लिन्न भन्नुपर्छ यो।
तर पनि प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषयमा त अडान लिनुभएको छ नि त, एमसीसी जसरी भए पनि पारित हुन्छ। अब सभामुखको विषयमा अहिले अझै विवाद उठिरहेको छ। सभामुख र एमसीसी जोडिएको हो यति बेला?
भने सभामुख र एमसीसी त जोडिएको भन्न म सक्दिनँ, त्यसो होइन। तर अहिले पनि तपाईँको चाहिँ प्रधानमन्त्री सहयोगी ईश्वर पोखरेलले के भन्यो भनेपछि अहिले 4-5वटा प्रावधान नसच्याइकन एमसीसी पारित हुन्न, जस्तो कुन कुन भनेपछि जस्तो बौद्धिक सम्पत्ति अमेरिकन हुने भन्ने कुरा हटाउनु पर्यो, अनि महालेखा नेपालको महालेखाले चाहिँ अडिट गर्न पाउनु पर्यो, अनि नेपालको कानुन सर्वव्यापी हुनु पर्यो।
कुन कुन चार पाँचवटा प्रावधानमा कुन कुन प्रावधान पर्छ? अडिट गर्न पाउने, संवैधानिक मान्यता,
संवैधानिक मान्यता भन्ने पार्लियामेन्टबाट त एडलाई पास गर्नुपर्ने वास्तवमा जरुरी छैन होइन, तर संवैधानिक मान्यता हुनुहुन्न। संवैधानिक किन मान्यता नै? एडलाई चिनलाई भारतलाई भोलि अर्काले गर्दा सबैलाई संवैधानिक मान्यता दिएर साध्य हुन्छ? हुँदैन। यी सब जति पनि प्रावधान छन् 5-6वटा प्रावधान त्यो चेन्ज गरेर पास गर्दा चाहिँ हुन्छ, होइन भने सरल रूपमा चाहिँ अमेरिकासँग हाम्रो एकदम राम्रो सम्बन्ध छ, भारत, चीन, अमेरिका, बेलायत, फ्रान्स सबैसँग हामी नन एलाइन कन्ट्री हौँ, हामी बराबर सबैलाई गर्छौँ। नेपाल आजसम्म कसैको दास पनि बनेन, दास पनि बन्नुहुन्न र बरु गरिबी विषयमा गरिबी बाँच्न उचित हुन्छ र अर्काको एडको नाउँमा अर्काको दास बन्नुहुन्न, यही मेरो भनाइ न स्वाभिमान नेपालीहरूले बेच्नुहुन्न।
न झुक्छौँ हामी न माग्छौँ हामी, तर आफ्नो स्वाभिमान कहिले पनि गुमाउँदैनौँ।
यो बहादुर शाह, भीमसेन थापा, अमरसिंह थापाको देश मैले भनिसकेँ, भक्ति थापाको देश हो, जसले लडेर नालापानीको युद्धमा त्यत्रा महिलाहरूले लडेर देश जोगाउन खोज्दा खोज्दै अङ्ग्रेजले झुट तरिकाले चाहिँ पानी रोकेर चाहिँ जुन हामीलाई नालापानीमा युद्ध हरायो, नभए आज हाम्रो चाहिँ त्यत्रो 60,000 नालापानी किन हाम्रो किल्ला काँगडा हो नि त, हाम्रो यहाँ टिस्टादेखि काँगडासम्म हाम्रो सिमाना हो नि।
नाला पानी पनि हाम्रै हुन्थ्यो नभए।
हामीले वास्तवमा भन्ने हो भने अङ्ग्रेजले फिर्ता गर्न खोजेका छन्। हाम्रो राणा प्रधानमन्त्रीले मानेको भए अहिले त्यत्रो हाम्रो देश हुन्थ्यो।
कुन चाहिँ प्रधानमन्त्रीले गद्दार गरेका थिए त्यो बेला?
मोहन शमशेरले मानेको भए हाम्रो चाहिँ अहिले दक्षिणमा गङ्गा नदी हुन्थ्यो होइन, उत्तरमा हाम्रो अहिले सिमाना त्यही सिगात्सेसम्म, हाम्रो सिगात्से पनि हाम्रै हो वास्तवमा, थापाथली सन्धिले हाम्रो गएको।
मोहन शमशेर। अब यसै अवस्थामा पूर्व राजा ज्ञानेन्द्र शाही चुप बसेको देखियो नि सर। नेपालको जुन सार्वभौम सत्तामाथि हमला गरेको जुन अवस्था उठिरहेको बेला अथवा एमसीसीले नेपालमा हङ्गामा मचाइरहेको बेला पूर्व राजा ज्ञानेन्द्र किन मौन बसेका होलान्? जनतासँग सडकमा आउन नसकेको किन होलान्?
त्यो त अब उनको कुरा मैले कसरी भन्ने, उनले अब वास्तवमा यदि राष्ट्रवादी हुन् भने तपाईँको चाहिँ यो शर्तको रूपमा चाहिँ एड लिनुहुन्न। उनका बाउले तपाईँको अमेरिकी सहयोग लिए तर बिना शर्त लिए, त्यो कुरो उनले बुझ्नुपर्ने हो। महेन्द्रले धनगढी डडेलधुरा राजमार्ग बनाए, पूर्व पश्चिम राजमार्ग, राप्ती दुन परियोजना जुन बिना शर्त अमेरिकाले एड दियो नि, उनका बाउले लिए। र अहिले उनी जिउँदो छँदै यस्तो किसिमको शर्त राखेर नेपालमा एड आउनुहुन्न भनेर उनले भन्नुपर्ने हो होइन, उनी बाउको चाहिँ अनुयायी हुन् भने बोल्नुपर्ने हो।
पूर्व राजा ज्ञानेन्द्र बोल्नुपर्ने हो यो अवस्थामा।
तर अब बोलेनन् त त्यो हामीले भन्ने कुरो आएन। तैपनि यही शर्तमा अहिले पनि प्रधानमन्त्री ओलीले लिनुहुन्न, मलाई विश्वास छ यही शर्तमा यो पास पनि हुन्न, यही शर्तमा यो आउँदैन, लिनु पनि हुन्न।
पूर्व राजा ज्ञानेन्द्र सडकमा आउन तयार छन् जनतासँग,
त्यो त उनको कुरो म कसरी भन्छु?
तर पनि राष्ट्रभक्ति हुन्, राष्ट्रवादी हुन् भने उनी आउँछन् भनेर त भन्ने मान्यता हो।
होइन, उनी होइन, हो राष्ट्रवादी हुन् भने त अहिले तपाईँको हिजो हामीले लिम्पियाधुरा, हाम्रो चाहिँ लिम्पियाधुराबाट पूर्व चाहिँ काली नदी पूर्व हाम्रो नेपाल हो भन्ने कुरा जसरी राष्ट्रिय सहमति भयो, त्यसमा प्रधानमन्त्रीदेखि पूर्व राजादेखि विप्लवदेखि राष्ट्रिय सहमति छ नि त, यसमा त छैन हो, त्यो छ। त्यस्तै यो एमसीसी पनि लिनुहुन्न भन्ने कुरा राष्ट्रिय सहमति हुनुपर्छ कि नेपाली माटोबाट उब्जिएको सभ्यता संसारभर गएको छ र यसलाई टर्कीका राष्ट्रपति, मुस्लिम राष्ट्रपतिले इर्दगानले नेपाल चाहिँ सभ्यताको पहिलो देश हो, मानव भ्रूण नेपाली माटोमा जन्मिएको भनेर भनेका छन्।
रेजेप तय्यप एर्दोगान।
हो, उनले इर्दगानले इरानका पूर्व राष्ट्रपतिले लेखेकै छन्। भनेपछि यस्तो ठाउँमा हामी सबै नेपालीहरू एकमत भएर हामीले चाहिँ आफ्नै सेयर किसिमले हामीले विकास गर्नुपर्छ, सबै मित्र राष्ट्रलाई बराबरी गर्नुपर्छ र कसैको शर्तमा हामी बिक्नुहुन्न।
यसै विषयमा आज केन्द्रित भएर बहस गर्नको लागि हाम्रो बीचमा वरिष्ठ वामपन्थी नेता लोककृष्ण भट्टराई हुनुहुन्छ। सरलाई स्वागत छ।
धन्यवाद शेषमणिजी।
एमसीसी नेपालमा किन र केका लागि, यो विषयमा तपाईँले धेरै अध्ययन गर्नुभएको छ।
अब एउटा कुरा के छ भने एमसीसी पहिला सुरुमा 2002मा क्लिन्टनको पालामा गठन हुँदा चाहिँ सैनिक गठबन्धन होइन र यसलाई चाहिँ थर्ड वर्ल्ड कन्ट्रीमा भएका भ्रष्टाचार, एडमा भएको भ्रष्टाचारलाई नियन्त्रण गर्ने हिसाबले नन डिफेन्सको रूपमा चाहिँ राखिएको रहेछ पहिला सुरुमा।
सुरुमा
हुँदा हुँदा अहिले आएर डोनाल्ड ट्रम्पले यसलाई चाहिँ वास्तवमा सैनिक गठबन्धन नै को रूपमा लाने, एड त गर्ने, सैनिक गठबन्धनको रूपमा लाने भन्ने कुरा चाहिँ डोनाल्ड ट्रम्प आएपछि देखियो। र यसमा होइन खडै गर्ने भन्दा पनि उनीहरूले तालिम दिने नाउँमा सेना आउने 10 8 जना 15 जना भने पनि आउने।
सैनिक बेस क्याम्प खडा गर्ने अर्को तेस्रो देशमा,
त्यसो भएर आइसकेपछि भोलि तपाईँको चाहिँ लो प्रसारण लाइन बनायो भने पनि त्यो प्रसारण लाइनमा टेक्निकल ह्यान्ड अरूले जान्दैन, हामी मात्रै जान्दछौँ भनेर सेनाको रूपमा टेक्निकल ह्यान्डको रूपमा सेना आउन सक्ने कुरा आयो। अहिले त्यसरी हेर्दा त त्यसमा अझ भन्नुहुन्छ भने त्यो सेना भन्दा पनि अहिले जुन प्रावधान एमसिसीले राखेको छ नि, जस्तो बौद्धिक सम्पत्ति अमेरिकाको हुने अनि
नेपालको केही नहुने, स्वामित्व नै नहुने,
स्वामित्व नहुने एउटा, अर्को कुरो हाम्रो नेपालको संविधान र कानुन लागू नहुने र होइन पख्नु न, अनि अर्को कुरा चाहिँ के भने तपाईँको चाहिँ हाम्रो महालेखाले चाहिँ अडिट गर्न नपाउने, यी सब कुराहरू गर्दाखेरि हिजो तपाईँले चाहिँ हिजो राजा महेन्द्रको पालामा डाक्टर आइजनहावर ले तपाईँको चाहिँ नेपालमा अमेरिकनहरूले निष्पक्ष लगानी राप्ती दुन विकासमा त्यसमा कुनै प्रावधान राखेनन्।
संवैधानिक मान्यता दिने एमसिसीलाई नपाउने
त्यति बेला चाहिँ झन् अमेरिका र चिनको झगडा थियो, माओसेतुङको क्रान्तिकारी लाइनको बिचमा अमेरिकाको टसल थियो र पनि त्यति बेला चाहिँ तपाईँले उनीहरूले राखेनन् र तपाईँको चाहिँ धनगढी डडेलधुरा राजमार्ग, पूर्व पश्चिमी राजमार्ग बिना शर्त बनाइदिए।
टसल एकदमै थियो,
अमेरिकन पिपुल, अमेरिकन सरकारप्रति हामी नेपालीको सद्भावै छ, अहिले पनि छ।
अहिले पनि छ भन्न खोज्नु भएको हो।
तर यो जुन प्रावधान हो नि 55 अरबको नाउँमा तपाईँको चाहिँ सम्पूर्ण हाम्रो चाहिँ नेपालीहरूले, अब तपाईँले मैले एउटा किताब लेख्यौँ भने अमेरिकन बौद्धिक सम्पत्ति दिने, यो सवालमा दिनै हुँदैन। 55 अरब ठुलो कुरो पनि होइन,
56 अर्ब भनेको त केही नै होइन।
केही नै होइन। तपाईँले चाहिँ
एनसिएलको भ्रष्टाचार उठ्यो भने त्यो नै आउँछ।
त्यो पनि पर्दैन। र विशेष गरी दुईटा छिमेकी त हाम्रा छँदैछन्, त्यो अलावा संसारका सबै राष्ट्र हाम्रो लागि सबै उत्तिकै हुन् भन्ने हिसाबले हामी जानुपर्छ, नेपाल र नेपालीलाई बचाउने हिसाबमा। र यही शर्तमा अहिले एमसिसी लिनुहुन्न
तर पनि यही शर्तमा एमसिसी लागू हुन्छ अथवा एमसिसी संविधान सभाबाट पारित हुन्छ भनेर नेकपाका शीर्ष नेताहरूले त भन्नुभएको छ नि त,
भने यही शर्तमा त भनेको छैन कसैले। जस्तो अहिले नेकपाको चाहिँ जुन होइन अहिले प्रधानमन्त्री पनि बोलेका छैनन् र विशेष गरेर नेकपाको 9 सदस्यीय समितिमा हेर्दाखेरि 5जनाले स्पष्ट रूपमा चेन्ज नगरिकन पारित नगर्ने भन्नुभएकै छ।
अडान त लिनुभएको छ नि।
त्यसमा ईश्वर पोखरेलले पनि त्यो भने 6 जना भइसके, हो कि होइन? अब बाँकी प्रधानमन्त्रीले पनि नबोलेको हुँदा शर्त चेन्ज गराउने भनेर चाहिँ अमेरिकनहरूसँग सरसल्लाह गर्दै पो हुनुहुन्छ कि अहिले त्यो भित्री कुरालाई अहिले बाहिर किन हेबोक गर्ने, होइन? त्यसो भएर चाहिँ पारित गर्नै हुन्न। यो पारित गर्नु हो भनेदेखि प्रधानमन्त्रीले नेपाली जनतालाई धोका दिएको ठहर्छ।
यही अवस्थामा एमसिसी पारित गरियो भने के हुन्छ? नेपाल अन्तर्राष्ट्रिय शक्तिको एउटा ज्वालामुखी हुन्छ भनेर पनि भनिरहेका छन् कतिपयले।
अब एउटा कुरा के छ भने हामी भारत र चीनको बिच भएको हुनाले अमेरिकाले डाइरेक्ट उहाँबाट समुद्रको छेउ नभएको हुनाले युद्धै गर्न यहाँ आउँछ भनेर त म सक्दिनँ, किनभने उसलाई पनि डर छ। किन इन्ट्रेस्ट भनेको भारत र चीनको पनि एउटै एउटै छ। किनभने अहिले नरेन्द्र मोदी पनि प्रो सनातन संस्कृतिका हिमायती छन्, यता चाइना पनि तपाईँको चाहिँ प्रो सनातन संस्कृति, कन्फ्युसियस संस्कृतिका हिमायती सी जिनपिङ छन्। भनेपछि करिब करिब सांस्कृतिक हिसाबले दुइटैको कुरो मिल्छ र अमेरिकनहरूलाई यहाँ टोटल खेल्न दिन्छन् भनेर त म विश्वास गर्दिनँ, किनभने यिनीहरू पनि ठुला पावर भयो अहिले। तर पनि भोलि यहाँ चाहिँ 10जना 20जना चाहिँ अमेरिकन सेना आएर हामीलाई चाहिँ केही न केही भोलि अथाह स्थिति सिर्जना नहोस् भन्ने चाहना राख्नु पऱ्यो नि त। अमेरिका पनि हाम्रो उत्तिकै मित्र हो भन्नु पऱ्यो, तर हाम्रो बाध्यतालाई अमेरिकाले बुझ्नुपर्छ। हाम्रो चाहिँ हाम्रो संविधानभन्दा माथि अमेरिकी सहयोग हुनुहुन्न मिस्टर प्रेसिडेन्ट भनेर डाइरेक्ट प्रधानमन्त्रीले भन्नुपर्छ।
तर पनि अहिलेको अवस्थामा एमसिसी नेपालमा लागू भयो भने एमसीसीको बारेमा नेपाल एमसीसीले गर्ने परियोजनामा नेपालले केही बोल्नै पाउँदैन अथवा त्यो विषयमा जानकारी लिनै नपाउने अवस्था हुँदा त यसले त भोलि त एउटा जे पनि हुनसक्छ नि, उसले हतियार आयात गर्ला।
होइन। ल पख्नुहोस्, अहिले के छ भने अस्ति भर्खर यहाँ अमेरिकी एम्बासीले हिजो मैले कान्तिपुर पढेको थिएँ, त्यसमा चाहिँ होइन हाम्रो कुनै सैनिक गठबन्धनसँग एमसीसी छँदै छैन, सैनिक कानुनसँग छैन भनेर डाइरेक्ट खण्डन गरे। त्यो विज्ञप्ति भनेको कानुनी विज्ञप्ति नै हो। यदि त्यो विज्ञप्ति खण्डन गरेको विज्ञप्ति हुने हो र अहिले जुन 77 पेजको जुन एग्रिमेन्ट ज्ञानेन्द्र बहादुर कार्कीले गरेको छ त्यसमा रहेका 6वटा प्रावधानलाई अमेरिकी सरकारले चेन्ज गर्छ जस्तो लाग्छ मलाई। किनभने अहिले हिजो चाहिँ नलिए नलियो कि हेड हाम्रो यो एमसीसी अन्तर्गत सैनिक गठबन्धन अन्तर्गत तेरो खुसी भएर भन्ने अमेरिकाले अहिले जुन चेन्ज गरेर आयो नि, टुन चेन्ज गरेको हुनाले अन्तर्राष्ट्रिय रूपमा चाहिँ भोलि सवालको रूपमा इन्डिया चाइना दुइटैले चाहिँ अप्ठ्यारो मान्छन् कि भन्ने हिसाबले उसलाई चेन्ज गर्न अलि मोडरेट रूपमा अमेरिका आएको जस्तो लाग्छ मलाई। र त्यो 6वटा प्रावधान पनि चेन्ज गर्ला जस्तो लाग्छ मलाई त।
अब अमेरिकाको इन्टेन्सन चाहिँ के हो भनेर बुझ्न सरल भइसकेको छ। खास अमेरिका के चाहन्छ नेपालमा ऊर्जा र सडकमा लगानी गरेर? चीनसँग खेल्न चाहन्छ भन्ने धेरै छन्।
होइन, अमेरिकाको चाहना के हो भने मेन कुरा नेपालमा भयो, नेपालमा अहिले चाहिँ युरेनियम नेपालमा मुस्ताङ मात्रै होइन, मनाङ मुस्ताङ मात्रै होइन, नेपालको चाहिँ झन् 6-7 जिल्लामा छ युरेनियम हो।
मुस्ताङमा युरेनियम छ, मनाङमा छ।
त्यो युरेनियम अहिले संसारमा युरेनियमको खानी कि त तपाईँको चाहिँ रुसमा छ, साइबेरियामा छ होइन, कि नेपालमा छ युरेनियम। अर्को कुरा अमेरिकाले हो तपाईँले भने जस्तो टिबेट लिबरेट पश्चिमाहरूको के चाहन्छ भने अहिले मध्यपूर्वबाट तेल खानी सिद्धिएपछि तेल कहाँ छ त भन्दा कि अमेरिकासँग अलिकति छ कि चाहिँ चाइनासँग छ तेल। त्यसमा पनि चाइनाको तिब्बतसँग छ, तिब्बतमा रुफ अफ the world भन्छन्, त्यहाँ चाहिँ तपाईँको चाहिँ तेल, अब्रक, सुन हरेक किसिमको खानी छ र तेल भनेको दसौँ हजार वर्ष पनि तेल निस्किन्छ। त्यो चाइनाको हातबाट तिब्बतलाई फुत्काउन सकिन्छ कि भन्ने उनीहरूको प्रावधान हो। त्यो त उनीहरूले अब नसोचे पनि भयो, किनभने अहिले पनि हिजो चाइनासँग व्यापारको चाहिँ युद्ध गर्न खोज्ने डोनाल्ड ट्रम्पले भर्खर सम्झौता गरिसक्यो, चाइनासँग सकिन्न भन्ने कुरा। किनभने हिजो अमेरिका रिसेसनमा हुँदाखेरि 23 खरब डलर चाइनासँग ऋण लिएर चाहिँ अमेरिकी इकोनोमी सुधारेको छ। चाइनिज प्रेसिडेन्टले मेरो पैसा फिर्ता गर भनेर साथ कुकुरको पर्न पर्यो हो कि होइन? त्यसो भएर चाइनासँग कन्फ्रन्टेसन गरेर अमेरिका अगाडि बढ्न सक्दैन। अहिले पावरको रूपमा अमेरिका चाइनाभन्दा त अहिले माथि नै छ इकोनोमिकल्ली, दोस्रो छ। अब 2030सम्म उसले युरोप अमेरिकालाई माथ गर्ने किसिमले चाइना अगाडि बढिरहेको छ। तर यो इकोनोमिकल्ली अगाडि बढ्ने, कम्पिटिसनमा अगाडि बढ्ने सवालमा अमेरिकाले यही शैलीमा अगाडि बढ्यो भने अमेरिका त ध्वस्त हुन्छ, पछाडि जान्छ। किनभने चाइनासँग किन टसल गर्नु पर्यो, उसले आफ्नै हिसाबले गयो भयो नि त। नेपाल जस्तो चाहिँ न्युट्रल कन्ट्रीमा राखेर चाहिँ चाइना र इन्डियाको चाहिँ लाई हान्ने हिसाबले अमेरिका आउला जस्तो मलाई लाग्दैन। आयो भने उसको अभिशाप हो, उसले सक्दैन
कुनै पनि अनुदान देशको संविधानभन्दा माथि उठेर हामीले त्यो शर्त मान्नुपर्छ भने त्यस्तो अनुदान नेपाललाई चाहिँदैन भनेर जुन बौद्धिक वर्गबाट जुन आवाज उठिरहेको छ, अहिले हामीले अमेरिकाबाट आउने एमसीसी एउटा 56 अर्ब के अरे अनुदानको रूपमा नेपाललाई दिइरहेको छ। हामी निशर्त अमेरिकाले दिन्छ भने दिन्छ, होइन भने हामी त्यो स्वीकार्न सक्दैनौँ भनेर नेपालको नेतृत्वले भन्न सक्दैन।
भन्न सक्छ। त्यो नेपालको नेतृत्वलाई ठुलो प्रेसर परेको छ अहिले। बौद्धिक तपाईँको चाहिँ वर्गदेखि लिएर पार्टीभित्रै वर्गदेखि लिएर विभिन्न दलको वर्ग, नेपाली कङ्ग्रेस र एक सेक्सन नेकपाभित्रको एक सेक्सन मात्रै तपाईँको त्यो पक्षमा छ। त अब त्यसो भएर होल नेकपाका कार्यकर्ताले चाहिँ प्रेसर गरिरहेका छन् र अहिलेको नेकपाको नेतृत्वले पनि यो 6वटा प्रावधान नसुधारिकन एमसीसी मिलेनियम चेन्ज अन्तर्गत सहयोग लिन्न, यो प्रेसर गर्छन् कार्यकर्ताले, लिन दिन्नन्।
अब एमसीसी पारित गर्नकै लागि सभामुख चयनमा यति ढिलाइ भइरहेको छ भनेर भनिएको छ, यसलाई कसरी लिनुहुन्छ सर?
यही कुरा
अहिले तुम्बा हाम्फे अनि माओवादी खेमाकाले, पूर्व माओवादी खेमाकाले अग्नि सापकोटा रोजिरहेको हुँदा अब अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले सुभाष चन्द्र नेङमान भन्नुहुन्छ, सुभाष चन्द्र नेङमान त अमेरिकाको एकदम वफादार मान्छे हुन् भनेर पनि आएको छ खबर।
त्यो होइन। होइन, यसमा के छ भने यो फलाना र ढिस्कनाको भन्नुभन्दा पनि अहिले चाहिँ कुनै महाधिवेशन अगाडि यो एमसीसी पारित गर्ने नगर्ने भन्ने सवालको कुरो होइन। सभामुखको सवालमा महाधिवेशन अगाडि चाहिँ जुन पार्टी एकता भयो, पार्टी एकता हुँदाखेरि 40-60 को रूपमा एकता भएको होइन, 60% लिडरसिप एमालेको, 40% लिडरसिप पूर्व माओवादीको हो। त्यसरी एकता भइसकेपछि तपाईँको चाहिँ राष्ट्रपति र प्रधानमन्त्री तपाईँको चाहिँ पूर्व एमाले लिने, अनि सभामुख र पूर्व उपराष्ट्रपति पूर्व माओवादी केन्द्रले लिने भन्ने किसिमको मा त्यसरी चाहिँ कृष्णबहादुर महरा र अहिले हाम्रो के हाम्रो होइन महरा उहाँ उपराष्ट्रपति नन्दकिशोर होइन उहाँहरू हुनुभयो।
तुम्बा आम्फे।
र अहिले पूर्व माओवादी खेमाको भनाइ के भने हाम्रो महाधिवेशन भएको छैन, गाउँ ग्रासरुट लेभलसम्म त पार्टी एकता भएको छैन, अहिले पनि छैन, गाउँमा पनि पार्टी एकता भएको छैन क्या। त्यसो भएर अहिले चाहिँ सभामुख उनीहरूलाई पनि गाह्रो छैन, जस्तो भनौँ न अहिले द्वन्द्वका मुद्दाहरू छन्, के छन् कसो छन्, मान्छेले विभिन्न षड्यन्त्र भइरहेको छ। त्यसो भएर एउटा पावर चाहिँ हामीलाई चाहिन्छ भन्ने उनीहरूले भन्या हो। त्यो चाहिँ स्वाभाविक हो वास्तवमा भन्ने हो भने। अहिले हुन त पार्टी एकै भएपछि सुभाषजी भए पनि, अग्नि सापकोटा भए पनि, देवगुरुङ भए पनि, हाम्रो बहिनी तुम्बा आम्फे भए पनि होइन, केही फरक परेन। तर उनीहरूको के भने महाधिवेशन नहुन्जेल हाम्रो दुईवटा धार भँगालो सङ्लिएको छैन। त्यो एमसिसी भन्दा पनि त्यो भँगालो सङ्लिएको नभएको हुनाले सभामुख चाहिँ पूर्व माओवादी केन्द्रलाई दिनुपर्छ भन्ने उहाँहरूको भनाइ हो।
अब एमसिसीलाई लिएर नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हेराइ कस्तो होला अथवा एमसिसीप्रति उनको दृष्टिकोण के छ?
होइन, अहिलेसम्म त सचिवालयमा पुष्पकमलजी, माधव नेपालजी, झलनाथ खनालजी, वामदेव गौतमजी लगायत को भनाइ बाहिर पत्र पत्रिकामा आएअनुसार हेर्ने हो र उहाँहरूले भाषण गर्दा बोलेको हेर्ने हो भने ती छवटा प्रावधानलाई चेन्ज गर्नुपर्छ अनि एमसिसी लिने, अमेरिकासँग मित्रता गर्ने भन्ने कुरो नै छ।
भनेपछि छवटा प्रावधान नसचिएर एमसिसी नेपालमा भित्रियो अथवा संसदबाट पारित भयो भने त्यो नेपालको लागि खतरनाक हो भनेर तपाईँ भन्नुहुन्छ संक्षिप्तमा?
होइन, त्यो त 100%, किनभने छवटा प्रावधान नभइकन त लिनै हुन्न क्या, खतरनाक होइन कि त्यो कुनै हालतमा लिनुहुन्न। किन बौद्धिक सम्पत्ति तपाईँले अहिले एउटा किताब लेख्नुभयो भने अमेरिका पठाउन तपाईँको अधिकार उता दिने त
तर पनि यो अवस्थामा त आयो नि त, अहिले जुन हामी सच्याउनु पर्छ भनेर त हामीले मान्यता राखिरहेका छौँ, तर यही अवस्थाबाट ल्याउनु नै मूर्खता थिएन र?
होइन। होइन, अहिले जुन भन्यो नि, अहिले अमेरिकन राजदूत बेरीले हिजो अस्ति भर्खर खण्डन गर्यो, त्यसमध्येमा यो सैनिक गठबन्धनभित्र छैन, यो बौद्धिक सम्पत्ति पनि नेपालीको बौद्धिक सम्पत्ति अमेरिकन पनि हुन्न, यो निशर्त अनुदान हो त भन्यो नि। यो किन भन्यो त भन्दा टोटल जनताको प्रेसरले भने हो, टोटल कार्यकर्ताको प्रेसरले भनेको, टोटल पार्टीभित्र को प्रेसरले भनेको हो, टोटल अरू साना वामपन्थी दलहरूको प्रेसरले भनेको हो नि त। टोटल बुद्धिजीवीले प्रेसरले गर्दाखेरि अमेरिकन पनि त बाध्य भएर भन्यो नि त भन्न हो। अब यसमा चाहिँ भित्रभित्र कूटनीतिक वार्ताहरू भइरहेका होलान्, हो त्यो भइरहेका हुँदाखेरि छवटा प्रावधान चेन्ज हुन्छ। चेन्ज भएपछि त अमेरिकन पिपुल, चाइनिज पिपुल, भारतीय पिपुल हाम्रो सबै बराबरी हुन्, अनुदान लिने कुरो भइहाल्यो।
चाइनाको दृष्टिकोण कस्तो होला सर यति बेला? उत्तरले के हेरिरहेको होला एमसिसी नेपालमा जुन आइरहेको बेला?
अब चीन भन्ने राष्ट्र कस्तो हो भने उसको पिङपङ डिप्लोमेसी, उसले सबभन्दा बढी व्यापार अमेरिकासँगै गरेको छ होइन, अनि युरोपसँग गरेको छ। नेपालको सन्दर्भमा नेपाल र नेपालीलाई माया गर्ने राष्ट्र हो चीन। जस्तै भ्रिकुटी अरनिको फासियाङदेखि लिएर हाम्रो चाहिँ जुन मित्रता छ वर्षौँ वर्ष चाइनाको, र नेपालको विकास होस् हामी सहयोग गर्छौँ भन्ने हो। तर चाहिँ के भने नेपालमा अमेरिकन सेनाहरू नआओस् होइन भन्ने कुरा त चाइनाले भारतले दुइटैले मान्छन् नि। अमेरिकन सेना त हामीलाई कुनै पनि सेना जरुरत छैन, हामी चाइनिज सेना पनि हुँदैन, भारतीय सेना पनि हुँदैन होइन। हामीले किनभने हामीले त
नेपालमा अमेरिकी सेना आयो भने चाइनालाई पनि खतरा हुन्छ भनेर चाइनाले बुझेको छ।
किन बुझ्दैन चाइना त्यत्रो राष्ट्र बुझ्दैन, संसार पावर हो नि चाइना त, अहिले सेकेन्ड पावर हो नि वर्ल्डको, उसले बुझिहाल्छ नि।
पावर हाउस
त्यसो भएर उसले त बुझ्छ पनि तर डराउँदैन क्या। अहिले ऊ डराउँछ त भनौँ, अहिले तपाईँको संसारको, अहिले तपाईँ भन्नुहोस् सिरियाको केसमा, अहिले तपाईँ त्यही इरानकै केसमा भन्नुहोस् न, डोनाल्ड ट्रम्प थर्किएन हिजो सुलेमानलाई मार्नेले निष्पक्ष रूपमा एउटा अर्काको आर्मी चिफलाई मार्न हुन्छ संसारमै? त्यो त आतङ्कवादी, त्यो त के भने राज्य आतङ्क भयो नि। आतङ्कवादी भनेर के अरे बिन लादेनलाई हान्नु छुट्टै कुरा हो, तर त्यो सुलेमान त इरानको चाहिँ सेनापति रहेछ नि, सेकेन्ड सेनापति होइन, उसलाई मार्नुहुन्छ हो।
सेनापति।
त्यसको विरुद्धमा अहिले उसले क्षेप्यास्त्र हानिसकेपछि चाइना र रुस चाहिँ एकातर्फ थ्रिटन दिए अमेरिकालाई, चुप लागेर चाहिँ म इरानसँग वार्ता गर्छु भन्नु पऱ्यो कि परेन?
अब जसरी इरानमा सुलेमानको हत्या भयो अमेरिकाले ड्रोन हमला गरेर, त्यस्तै नेपालमा पनि एमसिसी भित्रियो भने त्यही हविगत हुन्छ है भनेर सचेत दिइरहेको हो अथवा बौद्धिक वर्गले जुन खबरदारी दिएका छन्, सडकमा जुन आन्दोलन तातिरहेको छ एमसिसीको विरुद्ध,
त्यसैले 100% के छ भने यहाँ त सक्दैन। उहाँ इराकमा उसको फौज धेरै थियो होइन, हिजो पनि आइराखेको, सद्दाम हुसेनलाई उचालेको होइन, यहाँ सक्दै यहाँ होइन, यहाँ इराक जस्तो सक्दै सक्दैन, किनभने यहाँ चाइनाको पनि राडार छ, इन्डियाको पनि राडार छ।
तर बेस क्याम्प त खडा हुन्छ भन्ने मान्यता राख्छ नि त।
अमेरिकी सेना उही 10-20 जना यसो आएर सिभिल ड्रेसमा आए छुट्टै कुरा हो, तर वर्दीधारी सेना नेपालभित्र पस्नै सक्दैनन् अमेरिकाको, किनभने यहाँ दुइटै राष्ट्र चाइना र इन्डियाले दिँदैनन्। एक त्यसमा ढुक्क हुनुहोस्।
100%।
100%। यहाँ आएर इराक जस्तो हुनै सक्दैन, हुनै सक्दैन। तर
तर नेपाल सिरिया इराक हुन्छ, अमेरिकाभित्र पस्न साथ एमसिसी यही अवस्थामा नेपाल भित्रियो भने भनेर सडकमा आन्दोलन तातिरहेको तपाईँ पनि देख्नुभएको।
होइन, सडकमा त हामी विरोधमा छौँ, त्यो त एमसिसी भित्र्याउनै हुँदैन। त्यसको त सडक त हामीले तताएको सडक, हामी सबैले तताएको हो कि एमसिसी यही शर्तमा भित्र्याउनु हुन्न। त्यति 56 अरब रुपियाँले यो शर्तमा लिनै हुन्न, हाम्रो सोभरेन्टी हाम्रो संविधानभन्दा माथि दिनै हुन्न भन्ने हाम्रो भनाइ हामीले तताएको हो। सबै तपाईँ अहिले सडक तताउने त हामी नै हौँ नि। त्यसो भएर चाहिँ के हो भने अहिले जुन सरकार पनि बाध्य भएर चाहिँ चेन्ज गर्ने, अहिले अमेरिकी दूतावास पनि बाध्य भएर चाहिँ होइन है यो सैनिक गठबन्धनभित्र हाम्रो कुनै हालतमा एमसिसी होइन भनेर अहिले खण्डन गर्न बाध्य भयो नि। त्यस्तै अब 6वटा बुँदा पनि सुधारेर हामी निशर्त एड दिन्छौँ भनेर आयो भने त लिने, नभए त नलिने हो त्यो कुरा
राष्ट्रिय सहमति हुनुपर्छ अन्तिम।
हुनुपर्छ। यो कुरामा सबै एकमत हुनु पर्यो। शेरबहादुरले पनि यो कुरालाई रिथिङ्क गर्नुपर्छ। मेरो भनाइ शेरबहादुरको
तर शेरबहादुर देउवाले त पारित हुनुपर्छ यही अवस्थामा भनेर भन्नुभएको छ, जोड तोड लाग्नु भएको।
होइन, उनले भने छुट्टै कुरा हो, तर भने पनि उनले रिथिङ्क गर्नुपर्छ। यदि उनी राष्ट्रवादी हुनु भने उनले पनि रिथिङ्क गर्नु, 6वटा प्रावधान चेन्ज गर भनेर भन्नुपर्छ अमेरिकालाई। उनले प्रतिपक्षी दलको नेताको हैसियतले पनि उनले त्यो भन्नुपर्छ। यो जनताको माग हो, यहाँ नेपालका जनताको, नेपालका राष्ट्रवादी मान्छेहरूको माग हो। प्रतिपक्षले पनि प्रधानमन्त्रीले पनि दुइटैले मिलेर पार्लियामेन्ट, सिङ्गो पार्लियामेन्टले मिलेर त्यो 6वटा मुद्दा चेन्ज गर्नुपर्छ यदि लिने हो भने।
वरिष्ठ वामपन्थी नेता लोककृष्ण भट्टराईज्यू, समय र विचारको लागि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
हार्दिक धन्यवाद शेषमणिजी, हजुरसँग राम्रो कुराकानी भयो। त्यसको लागि नेपाली जनता सबै, हामी सबै नेपालीहरू मिलेर चाहिँ हाम्रो देशको हित गरौँ, राष्ट्रिय हित र जगेर्ना गरौँ र कुनै पनि साम्राज्यवादी अथवा एकाधिकार पुँजीवादी शक्तिको चाहिँ खेलाउन नेपाल नहोस्। नेपाल आज हाम्रो चाहिँ हाम्रा पुर्खाले वीर बलभद्र कुँवरदेखि लिएर भक्ति थापादेखि लिएर बहादुर शाहदेखि लिएर पृथ्वीनारायण शाह जुन लडे होइन, पुष्पलाल र बीपी कोइरालाले थिङ्किङ गरेको डेमोक्रेसीमा हामी छौँ भनेपछि यस्ता महान मान्छेहरू नेपालमा जन्मिए, जस्तो गौतम बुद्धदेखि शिवदेखि जनकदेखि त्यसपछि आएर चाहिँ वाल्मिकीदेखि जति पनि वेदव्यासदेखि यस्ता चाहिँ महान मान्छेहरू नेपाली माटोमा नेपाली धरतीमा जन्मिए। यो स्वतन्त्र राष्ट्र र संसारकै ठुलो सभ्यताको धनी देश, कुनै पनि राष्ट्रको कुनै पनि समाजको सैनिक अखडा नबनाउँ हामी, र हामीले जस्तो संसारको शान्ति को वार्ता गर्ने ठाउँ बनाउँ हामीले। अहिले स्विजरल्यान्डमा वार्ता किन गर्ने? नेपाल जस्तो शिवको देश, बुद्ध जन्मेको देशमा नै शान्ति वार्ता हुनुपर्छ। यहाँ अमेरिकी अखडा, चिनिया अखडा, भारतीय अखडा, युरोपियन अखडा, कुनै अखडा नै हुनुहुन्न,
कुनै पनि देशको अखडा नेपालमा हुनु नेपाली जनताको लागि स्वीकार्य कदापि छैन।
हुनुहुन्न कदापि छैन। यो चाहिँ चिनको सिगाछे मानसरोवर हाम्रै हो होइन। यो सभ्यता जुन हो जहाँ शिवको वासस्थान हो नि, हो कि होइन? हो, यो सभ्यता नेपाली माटो र भूभाग हो र शिव सभ्यताले नै संसारका सबै सभ्यता, शिवपछि रामायण सभ्यता, रामायण सभ्यतापछि महाभारत सभ्यता, महाभारत सभ्यतापछि बुद्ध सभ्यता, बुद्धपछि बाइबल सभ्यता, बाइबलपछि मोहम्मडन सभ्यता हो। सबभन्दा पहिलो सभ्यता शिव सभ्यता हो। त्यो माटो।
Thank you so much sir.
Thank you, thank you. हस्।